नमस्कार र शुभ बिहानी। हजुरहरूको यो कुम जुन छ, यो कुम एकदमै दुखाइ छ, कुम एकदम जाम छ, हात माथि जान गाह्रो छ, पछाडि जान पनि निकै गाह्रो छ, दुखाइ छ भने म हजुरहरूलाई यो कुम जाम, जसलाई हामीले फ्रोजन सोल्डर एडहेसिभ क्याप्सुलाइटिस भन्छौँ, यसको लागि व्यायामहरू सिकाउँछु। हजुरले आफ्नो घरमा चाहिँ सामान्य यस्तो लट्ठी, रुमाल र यस्तो कुर्सीको मद्दतबाट चाहिँ बिहान बेलुकी चाहिँ गर्न सक्नुहुन्छ। सर्वप्रथम यस्तो सिम्पल टावल लिनुहोस् र यसरी भित्ताको छेउमा यसरी अडेस लाउनुहोस्। मानौँ हजुरको दाहिने साइडको कुम जाम दुखाइ छ भने यसरी चाहिँ भित्तामा यसरी चाहिँ रुमाल यसरी राख्नुहोस् र यसरी ड्र्याग गर्दै माथि यसरी लानुहोस् र जुन पोइन्टमा हजुरलाई दुखाइ सुरु हुन्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस्। 1 2 3 4 5 तल, फेरि माथि एकचोटि लानुहोस्, 1 2 3 4 5 तल। यो व्यायाम चाहिँ 10 देखि 15 चोटि हजुरहरूले दोहोऱ्याउन सक्नुहुन्छ। यस्तो सामान्य लट्ठी लिनुहोस् र दुईटै हातले समात्नुहोस्, मजाले सिधा उभिनुहोस् र कुइनालाई सिधा गरेर मजाले हातलाई यसरी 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 माथि लानुहोस् है त। जहाँ हजुरलाई दुखाइ हुन्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस्, 1 2 3 4 5 तल। फेरि यसरी चाहिँ 5 सेकेन्ड, 1 2 3 4 5 तल। जहाँ हजुरलाई दुखाइ सुरु हुन्छ त्यो पोइन्टमा चाहिँ हजुरले होल्ड गर्नु पर्यो, 5 सेकेन्ड, 1 2 3 4 5 तल। यो पनि 15 देखि 20 चोटि दोहोऱ्याउन सक्नुहुन्छ। तेस्रो व्यायाम चाहिँ धेरैजनाले मलाई सोध्नुहुन्छ यो हात पछाडि जाँदैन के गर्ने भनेर। मानव हजुरको दाहिने साइडको चाहिँ मैले सिकाउँदैछु, देब्रेको लागि पनि यही हो। दाहिने हात हजुरको पछाडि जाँदैन, मानव कम छ, हजुरको रेन्ज कम छ भने देब्रे हातले यसरी रुमाल यसरी यसरी चाहिँ मजाले तानेर हजुरले यसरी तान्न सक्नुहुन्छ। जहाँ हजुरलाई दुखाइ सुरु हुन्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस्, 1 2 3 4 5 तल, यसरी 1 2 3 4 5 तल है। यो व्यायाम चाहिँ हजुरले 15 देखि 20 चोटि चाहिँ गर्न सक्नुहुन्छ। र अर्को व्यायाम यसरी औँलाहरू दुईटै हातको फिङ्गर क्ल्याप्स गर्नुहोस् र यसरी चाहिँ टाउको यसरी पछाडि यसरी राख्नुहोस् र सिधा उभिनुहोस् र बसेर पनि गर्न सक्नुहुन्छ। दुईटै कुइनालाई मजाले पछाडितिर पुस गर्नुहोस्, पछाडितिर धकेल्नुहोस्, लानुहोस् है। जहाँ हजुरलाई दुखाइ सुरु हुन्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्, फेरि लानुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। र अन्तिम व्यायाम र कुर्सीमा यसरी चाहिँ हामीले चाहिँ मानव हजुरको दाहिने साइडको चाहिँ कुम जाम दुखाइ छ भने यसरी चाहिँ कुर्सीमा चाहिँ हजुरले चाहिँ यसरी चाहिँ अडेस लाउनुहोस् र यसरी हातलाई चाहिँ लुलो गरेर चाहिँ अगाडि पछाडि चाहिँ 15 देखि 20 चोटि चाहिँ गर्न सक्नुहुन्छ। अगाडि पछाडि, त्यसपछि दाहिने घुमाउनुहोस् 15 देखि 20 चोटि लुलो गरेर हल्का निहुरेर, त्यसपछि देब्रे घुमाउनुहोस् 15 देखि 20 चोटि यसरी, त्यसपछि दायाँ बायाँ है यसरी लुलो गरेर यसरी हेर्नुहोस् त, दायाँ बायाँ 15 देखि 20 चोटि। यदि हजुरको कुम जाम छ, फ्रोजन सोल्डर छ भने यो व्यायाम निकै राम्रो।